2081मङ्सिर 11 गते मंगलबारको दिन उत्पत्तिका एकादशी व्रत पर्न गएको छ। यस दिनमा के गर्ने के नगर्ने, कसरी पूजा गर्ने, नयाँ व्रत बस्नेहरूले नयाँ व्रत बस्नका लागि कस्तो रहेको छ, सम्पूर्ण जानकारीहरू हामीहरूले हजुरहरूलाई गराउनेछौँ। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू सत्मार्ग दर्शन युट्युब च्यानल हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु हजुरहरूकै चिरपरिचित गुरु एकलव्य आचार्य। मङ्सिर 11 गते मंगलबारको दिन उत्पत्तिका एकादशी व्रत पर्न गएको छ। यही एकादशीबाट एकादशीहरू सुरु हुन्छन्। वर्षमा 24वटा एकादशी व्रत पर्ने गर्दछन्, जसमध्येको पहिलो एकादशी मार्गशीर्ष कृष्ण पक्षको एकादशी उत्पत्तिका एकादशी भनेर भनिएको छ। एकादशी महात्म्यमा यसरी यसको व्याख्या गरिएको छ। अब हामीहरूले 11 गते एकादशीको व्रत बस्नका लागि कस्तो छ, कतिपयले चाहिँ व्रत बस्न सुरु गर्दाखेरि कृष्ण पक्षमा भन्दा पनि शुक्ल पक्षबाट सुरु गर्नु भनेको भएर चाहिँ धेरै शुक्ल पक्षमा व्रत बसेको पाइन्छ। त्यस्तो होइन। एकादशी व्रतमा कृष्ण पक्ष शुक्ल पक्ष भन्ने कुनै पनि किसिमको भेद हुँदैन। यदि कसैले त्यो भेद गर्छ भने त्यसको दोषको भागीदार त्यो व्यक्ति बन्नुपर्छ भनेर चाहिँ शास्त्रमा बताइएको छ। त्यसैले हामीहरूले चाहिँ दोषको हामीहरू त्यो दोष गर्दैनौँ। कृष्ण पक्ष र शुक्ल पक्ष दुईटै एकादशी बराबर हुन्। जति फल शुक्ल पक्षकोले दिन्छ त्यति नै फल कृष्ण पक्षकोले दिन्छ। त्यसैले यदि हजुरहरू एकादशी व्रत स्टार्ट गर्ने सोचमा हुनुहुन्छ भने हजुरहरूले व्रत स्टार्ट गर्न सक्नुहुन्छ। अब व्रत स्टार्ट गर्ने अथवा पहिलादेखि नै बसिरहेका व्यक्तिहरूले भोलि एकादशी भइसके पछाडि आजदेखि नै शुद्धतालाई ख्याल गर्नुपर्दछ, ब्रह्मचर्यमा रहनु पर्दछ, लसुन प्याज जस्ता चाहिँ अभक्ष्य चिजहरूको चाहिँ परित्याग गर्नुपर्दछ र सकेसम्म एकछाक भोजन गर्ने र सकेसम्म भूमिमा शयन गर्नुपर्दछ। र सुत्दाखेरि हामीहरू भगवान हरिका, भगवान कृष्णका, रामका, शिवका नामहरू जप गर्दै शयन गर्नुपर्दछ। भोलि एकादशीको दिन हामीहरू सबेरै सूर्योदय हुनुभन्दा पहिला नै सकेसम्म उठेर स्नान गर्नुपर्दछ। स्नान गरेर हामीले स्नान गर्दाखेरि आज मैले श्रीहरि भगवान विष्णुको प्रिय एकादशी तिथि आज म उत्पत्तिका एकादशीको व्रत बस्दैछु, पूजा गर्दैछु भनेर सङ्कल्पपूर्वक हामीहरूले स्नान गर्नुपर्दछ। स्नान गरिसके पछाडि सफा शुद्ध वस्त्रहरूको धारण गर्नुपर्दछ। सफा शुद्ध वस्त्रहरूको धारण गरिसके पछाडि दैनिक रूपमा आफूले गर्दै आइरहेका पाञ्चायन पूजा, सूर्य अर्घदान, जप, दैनिक रूपमा हामीहरूले जे जस्ता कामहरू गर्दछौँ त्यो सबै कार्यहरूलाई हामीहरूले सम्पन्न गर्नुपर्दछ। सबै कार्यहरूले सम्पन्न गरिसके पछाडि आज हामीहरूले एकादशीको दिनमा भगवान विष्णुको पूजा गर्दाखेरि विशेष रूपमा पूजा गर्नुपर्दछ। आज हामीहरूले दुध, दही, घिउ, मह, सक्खरले भगवानलाई छुट्टा छुट्टै स्नान गराउने अथवा पञ्चामृतले चाहिँ विशेष रूपमा स्नान गराएर भगवानलाई वस्त्र, जनै, सुपारी सारा चिजबिजहरू चढाउनु पर्दछ। सके त दिनदिनै नै गरेको अति राम्रो, तर दिनकै गर्न सम्भव भएन भने पनि कमसेकम व्रत बस्दाको दिनमा भए पनि हामीहरूले यसरी विशेष रूपमा पूजा गर्ने, ओम नमो भगवते वासुदेवाय यो मन्त्रको जति सकिन्छ जप गर्ने, अनि गएर बीचमा चाहिँ विष्णु सहस्रनाम अथवा कुनै चाहिँ गीता अथवा भागवत जस्ता कुनै कुनै चाहिँ ग्रन्थहरूको चाहिँ अध्ययन गर्ने, पूजा गर्ने। भगवान विष्णुलाई सबैभन्दा प्रिय के छ त भन्दाखेरि तुलसी पत्र अत्याधिक प्रिय छ। भगवान विष्णुलाई तुलसी पत्रहरू चाहिँ अर्पण गरिदिने, तुलसी पत्रको माला बनाएर अर्पण गरिदिने। तुलसी पत्र भएन भने मञ्जरी, तुलसीको डाँठ पनि भगवानलाई चढाउन सकिन्छ। त्यो चिजहरू चढाउने, भगवानलाई आफूले चाहिँ प्रेमले जे नैवेद्य बनाएको छ नैवेद्यमा तुलसी पत्र राखेर भोग लगाउने, अनि गएर आनन्दसँग धूप दीप नैवेद्य आरती गर्ने, अनि गएर त्यसपछि घरमा तुलसीको मठ छ, तुलसीको मठमा पनि पानी हालिदिने, तुलसी माताको पूजा अर्चना गर्ने, अनि गएर दिनभरि व्रत बस्ने। व्रत बस्ने जनले काँसको भाँडामा नखानु, हैन, ब्रह्मचर्यमा नरहनु, अनि गएर दिउँसोको समयमा शयन नगर्नु, कसैसँग नमिठो वचन नबोल्नु, हैन, कसैको मन नदुखाउनु, घरमा आएका सन्तजन आफूले सत्कार गर्नुपर्ने व्यक्तिहरूलाई चाहिँ सेवा सत्कार गर्नु। कसरी सेवा सत्कार गर्न सकिन्छ, जसरी सकिन्छ त्यसरी गर्नु। कुनै पनि व्यक्तिलाई रित्तो हात नफर्काउनु, जति सकिन्छ 5-10 रुपियाँ भए पनि दिएर पठाउनु। यो हाम्रो कर्तव्य, यो हाम्रो धर्म हो।
सकेमा अन्य चिजहरू पनि दान गर्न सक्छौँ, अन्नदान गर्न सक्छौँ, वस्त्रदान गर्न सक्छौँ, हैन। अब चिसोको समय छ, चिसोको लागि हामीले चाहिँ उनका कपडाहरू दान गर्न सक्छौँ, जुत्ताहरू दान गर्न सक्छौँ। त्यस्तो किसिमले हामीहरूले दान गर्ने, दिन दुखी गरिब भोका नाङ्गाहरूलाई दान दिने, अनि गएर चाहिँ ब्राह्मणहरूलाई दान गर्ने, यसरी दिनभरि दान गर्ने, उत्पत्तिका एकादशी व्रतको व्रत महात्म्य कथा श्रवण गर्ने, सके गुरुको मुखबाट श्रवण गर्ने, भएन भने आफैले भए पनि पुस्तक अध्ययन गरेर यो एकादशीको चाहिँ व्रत कथा चाहिँ हामीहरूले श्रवण गर्नुपर्दछ। एकादशीको व्रत कथा श्रवण गरिसके पछाडि दिनभरि हामी आफ्नो काममा लाग्छौँ। बेलुका पख पुनः हामीहरूले भगवानको स्थानमा दियो बाल्ने, धूपबत्ती गर्ने, सकिन्छ भने रात्रि जागरण गर्ने। एकादशीको दिनमा चाहिँ भजन कीर्तन गाएर रात्रि जागरण बसेको अति राम्रो हुन्छ। रात्रि जागरण गर्ने र भोलिपल्ट भगवान विष्णुलाई चढाइएका चिजबिजहरू पुनः पूजा गरेर त्यहाँ भएका चिजबिजहरू मध्येको भगवानलाई स्नान गराएको जल अथवा भगवानलाई चढाएको कुनै नैवेद्य पान गरेर व्रतलाई पारायण गर्न सक्दछौँ हामीले। व्रत पारायण गर्दाखेरि कुनै कन्यालाई अथवा ब्राह्मणलाई आफू सक्दो दान दक्षिणा गरेर ब्राह्मणलाई केही चिज वस्तुहरू खुवाएर हामीहरूले आफूले अन्न ग्रहण गर्नुपर्दछ। एकादशीको व्रत बस्ने जनले एकादशीको अघिल्लो दिन पनि शुद्धतालाई ख्याल गर्नुपर्दछ। एकादशीको दिन त छँदैछ, द्वादशीको दिन पनि शुद्धतालाई ख्याल गर्नुपर्दछ भनेर हाम्रो धर्मशास्त्रहरूले बताएका छन्। एकादशीको व्रत बस्ने व्यक्तिले 3 दिन शुद्धतालाई ख्याल गर्नुपर्दछ। 3 दिन शुद्धतालाई ख्याल गरेन भने त्यो व्रत बसाइ हुँदैन है। एकादशीको दिन त ऊ पुरै व्रत बस्यो, तर द्वादशीको दिनमा उसले चाहिँ अब खान नआउने चिज पनि खायो, गर्न नआउने काम पनि गर्यो भने चाहिँ त्यो एकादशीको व्रतको फल उसलाई प्राप्त हुँदैन। त्यसैले चाहिँ त्यस्ता कुराहरू छन्। नियमहरू त हामीले सधैँ बताइराखेका छौँ, हजुरहरूले सुनिराख्नु भएको छ। पक्कै पनि यहाँहरू सम्पूर्णले विधिपूर्वक एकादशीको व्रत बस्नुहुन्छ भन्ने मलाई लागिरहेको छ। हजुरहरूलाई केही कुनै प्रश्नहरू भएमा हजुरहरूले कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। सँगै यदि हजुरहरू मसँग भेटेर ग्रह शान्ति पूजापाठ लगाउने अथवा कुनै ज्योतिषीय परामर्श लिने, चिना टिपन कुण्डली बनाएको छैन बनाउने, हेराउने, विदेशमा हुनुहुन्छ, केही अब ग्रह शान्तिहरू गर्नुपर्ने थियो अथवा केही समस्याहरू थियो, समाधानको उपायहरू खोजिरहनु, त्यस्तो केही छ भने तपाईँहरू मसँग वाट्सएप भाइबरमा जोडिएर तपाईँहरूले लाभ लिन सक्नुहुनेछ। सम्पर्क नम्बर 9821502108 यो मेरो सम्पर्क नम्बर रहेको छ वाट्सएप भाइबरमा। फेसबुकमा मेरो एकलव्य आचार्य नेपालीमा नाम छ, अङ्ग्रेजीमा नाम छ, अङ्ग्रेजीमा भएको आइडी पनि छ, नेपालीमा भएको आइडी पनि छ, त्यहाँ गएर पनि तपाईँहरू जोडिन सक्नुहुनेछ। र यति बेला फेसबुकबाट हेरिरहनु भएको छ भने हजुरहरू सम्पूर्णलाई भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला, युट्युबको पनि भिडियो सेयर गरिदिनु होला भन्दै सबैमा ओम नमो भगवते वासुदेवायको न्यानो अभिवादन गर्दै अहिले पनि बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।